नेपालमा 10 दिन ढिलो गरी मनसुन प्रवेश, पूर्वी भेगमा यो वर्ष औसतभन्दा कम वर्षा हुने। काठमाडौँ केरुङ रेलमार्ग निर्माणबारे सरकारी अधिकारीहरूले चिनिया रेल अधिकारीहरूसँग आज छलफल गर्दै। जलवायु परिवर्तनका कारण हिमालको उचाइ घट्दै गएको वैज्ञानिकहरूको दावी, हिउँ पग्लने क्रम 40 वर्ष यता दोब्बर दरले बढेको निष्कर्ष। र विश्वकप क्रिकेटमा न्युजिल्यान्डको अपराजित यात्रा कायमै, कोपा अमेरिका कपमा कोलम्बियाले दोस्रो जित निकाल्दा अर्जेन्टिना पाराग्वेसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेपालमा 10 दिन ढिलो गरी मनसुन प्रवेश गरेको छ। सामान्यतः 10 जुनमा मनसुन भित्रिने भए पनि 10 दिन ढिलो गरी आजदेखि पूर्वी भागबाट मनसुन सुरु भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद मिनकुमार अर्यालले पूर्वी भागमा मनसुन प्रवेशपछि वर्षा सुरु भएको बताउनुभयो। उहाँले भन्नुभयो, ताप्लेजुङ, झापा, इलाम, तेह्रथुम हुँदै मोरङसम्मै मनसुनी गतिविधि स्वरूप वर्षा भएको छ। मध्य भागसम्मै मनसुनी गतिविधि देखिएको छ। वर्षभरिका अन्य समयमा पश्चिमी वायु प्रभावकारी हुने भए पनि मनसुनका बेला भने पूर्वी वायु सक्रिय हुने अर्यालको भनाइ छ। दक्षिण एसियाली जलवायु दृष्टिकोण मञ्चको 1.5 महिना अघि काठमाडौँमा भएको सम्मेलनले यो वर्ष नेपालमा पूर्वी भागमा औसतभन्दा कम वर्षा हुने आकलन गरिएको छ। मध्य र पश्चिम भागमा भने औसत वर्षा हुने अनुमान गरिएको छ।
काठमाडौँ केरुङ रेलमार्ग निर्माणबारे सरकारी अधिकारीहरूले चिनिया नेसनल रेलवे अथोरिटीका अधिकारीहरूसँग आज छलफल गर्दैछन्। काठमाडौँ केरुङ रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR निर्माणका विषयमा छलफल केन्द्रित हुने रेल विभागले जनाएको छ। चिनिया टोलीले सो रेलमार्गका विषयमा अध्ययन गरी प्रारम्भिक प्रतिवेदन समेत बुझाइसकेको अवस्थामा आज हुने छलफललाई महत्त्वका साथ हेरिएको छ। वैशाखमा राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणका क्रममा काठमाडौँ केरुङ रेलमार्ग निर्माणको DPR निर्माणको कार्यलाई तत्काल अघि बढाउने विषयमा छलफल भएको थियो। त्यस लगत्तै नेपाली टोलीले चिनी अधिकारीसँग सोही विषयमा छलफल गर्न लागेको हो।
पार्टी एकीकरण गर्न वार्ता समिति बनाए पनि समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपाले एकताको ठोस गृह कार्य गर्न सकेका छैनन्। संघीय समाजवादी फोरम र नयाँ शक्ति मिलेर समाजवादी पार्टीले वार्ताका लागि कुनै चासो नदेखाएको राजपा नेताहरूले आरोप लगाएका छन्। समाजवादी पार्टीले सरकार छाडेपछि मात्रै एकता हुने राजपाको अडानका कारण पनि वार्ता प्रक्रिया अन्यलमा परेको छ। दुवैतर्फबाट वार्ता समिति गठन भएको 4 महिना पुग्नै लाग्दा एकताका लागि ठोस पहल भने हुन नसकेको राजपाका महासचिव मनिष कुमार सुमनले बताउनुभयो। उहाँले भन्नुभयो, एकीकरणका लागि पहिलो शर्त सत्ताबाट बहिर्गमन हो। उपेन्द्रजीले सत्ता छाड्न सकिरहनु भएको छैन। सरकारमा बसेर मधेसको मुद्दा सम्बोधन हुन सक्दैन। एकीकरणका लागि दुवै दलले बनाएका छुट्टा छुट्टै वार्ता समितिको बैठक मुस्किलले 2 पटक मात्रै बसेको छ। यो बीचमा राजपा पनि महाधिवेशन केन्द्रित भएकाले एकता प्रक्रिया थप अन्यलमा परेको छ। राजपाको केन्द्रीय महाधिवेशन आगामी कार्तिक 27 गतेबाट सुरु हुँदैछ।
कालो रङको बिर्खे टोपी आदिकवि भानुभक्त आचार्यको चिनारी नै हो, तर यो भानुभक्त कालीन बिर्खे टोपी अहिले खोज्दा पनि भेट्न मुस्किल छ। यो टोपी लोप हुन नदिन तनहुँको भानु नगरपालिकाले राम्रो जुक्ति निकालेको छ। थप विवरणसहित तनहुँबाट सहकर्मी प्रताप राणा मगर।
भानु नगरपालिकामा 72 जना जनप्रतिनिधि र 75 जना कर्मचारी छन्। ती सबै एउटै शैलीको टोपी लगाएर कार्यालय आउँछन्। सार्वजनिक सभा समारोहमा पनि त्यही टोपी लगाउँछन्, जुन टोपी नेपाली भाषाका आदिकवि भानुभक्तको चिनारी थियो। आदिकविको सम्मानका लागि कार्यालय समय र औपचारिक कार्यक्रममा बिर्के टोपी अनिवार्य गरिएको नगरपालिकाका नगर प्रमुख उदयराज गौलीले बताउनुभयो।
टोपी देख्ने बित्तिकै ए भानुभक्त आचार्यले यस्तो लगाउनु रहेछ पहिला, पहिचानको निमित्त, त्यसको प्रचार प्रसारको निमित्त र भानुभक्तको उच्च सम्मानको निमित्त पनि र भानु नगरपालिकाको पहिचानका निमित्त पनि हामीले यो निर्णय गरेका।
भानुभक्त प्रतिको सम्मानका लागि नगरपालिकाले थालेको अभियानले उनका सन्तान पनि खुसी भएको भानुभक्तका खनाती श्रीभद्र आचार्य बताउनुहुन्छ।
लोप हुन लागिरहेको टोपी अहिले भानुभक्तको सम्झनामा जुन एउटा निर्णय गरियो त्यो सराहनीय छ।
नगरपालिकामा आउने पाहुनालाई पनि मायाको चिनोको रूपमा बिर्के टोपी दिने व्यवस्था गर्ने भएको छ। बिर्के टोपी उत्पादन गर्नका लागि स्थानीयलाई सिपमूलक तालिम सञ्चालन गर्ने तयारी थालेको प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र देव पाण्डेले जानकारी दिनुभयो।
टोपी बनाउने सम्बन्धी तालिम खास गरी नगरपालिका नजिक यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर वडाका इच्छुक मान्छेहरूलाई हामी 10-12 जना मान्छेलाई तालिम दिइराखेका छौँ।
बिर्के टोपी एउटा बिम्ब मात्र हो। भानुभक्तको वास्तविक सम्मान गर्न नेपाली भाषामा आइलागेका अरू खालका संकटको पहिचान र सर्वदनको पहल गर्न पनि त्यत्तिकै आवश्यक छ। रेडियो कान्तिपुरका लागि प्रताप राणा मगर, भानु, तनहुँ।
मुलुकभरका 725 स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा विस्तार भएको छ। सरकारले चालु आर्थिक वर्षमा 753वटै स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा विस्तार गर्ने लक्ष्य राखेको छ। राष्ट्र ब्याङ्कले हिजो सार्वजनिक गरेको चालु आर्थिक वर्षको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार 2076 सालको वैशाखको मसान्तसम्म 725 स्थानीय तहमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको शाखा पुगेको छ। केन्द्रीय ब्याङ्कको प्रतिवेदन अनुसार प्रदेश 1 र 2 मा 134, प्रदेश 3 मा 117, गण्डकी प्रदेशमा 83, प्रदेश 5 मा 109, कर्णाली प्रदेशमा 67 र सुदूरपश्चिममा 81वटा शाखा विस्तार भएको छ। गत वर्षको असार मसान्तमा 6651 ब्याङ्क तथा वित्तीय संस्था रहेकोमा 2076 वैशाख मसान्तमा यो संख्या वृद्धि भई 8319 पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हिमाली क्षेत्रमा हिउँ पग्लने क्रम नाटकीय ढङ्गले बढेको शीत युद्धकालीन गुप्तचर सेटेलाइटबाट लिएका तस्बिरबाट खुलासा भएको छ। अमेरिकी सेनाको अनुगमन टोलीले लिएका तस्बिर र हालै अन्तरिक्ष यान मार्फत गरिएको अध्ययनलाई दाँजेर हेर्दा वैज्ञानिकहरूले हिउँ पग्लिने क्रम 40 वर्ष यता दोब्बर दरले बढेको दावी गरे। पृथ्वीको गोप्य फोटो खिच्नका लागि सन् 1970 र 80को दशकमा अमेरिकी गुप्तचर कार्यक्रमबाट 20वटा सेटेलाइट प्रक्षेपण गरिएको थियो। तिनै सेटेलाइटमा लिएका तस्बिर र पछिल्लो समयका तस्बिरमा ठूलो भिन्नता पाइएको छ। अध्ययनअनुसार सन् 2000 यता हिमालहरूको उचाइ प्रत्येक वर्ष 0.5% घटिरहेको पाइएको बीबीसीले जनाएको छ। यसको प्रमुख कारक जलवायु परिवर्तन नै भएको वैज्ञानिकहरूको दावी छ। विशेष गरी सन् 2000 र 2016सम्म मात्रै आंशिक रूपमा वार्षिक करिब 8 टन हिउँ पग्लिएको अध्ययनले देखाएको छ। हिउँ पग्लिने क्रम बढेको सम्बन्धी सो प्रतिवेदन जर्नल साइन्स एडभान्समा सार्वजनिक गरिएको छ। यही गतिमा हिउँ लगातार पग्लिए बढी बाढी र खडेरी जस्ता नकारात्मक परिणाम निम्तने वैज्ञानिकको चेतावनी छ।
चीनका राष्ट्रपति सी जिनपिङ उत्तर कोरिया पुग्नु भएको छ। दुई दिने भ्रमणका क्रममा उत्तर कोरिया पुग्नुभएका राष्ट्रपति सीले आजै उत्तर कोरियाली नेता किम जोन उनसँग भेट्ने समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। भ्रमणका क्रममा पछिल्लो समय झेल्दै आएको विविध समस्या, परमाणु कार्यक्रम र आर्थिक विषयमा छलफल हुने बताइएको छ। उत्तर कोरियाली नेता किम जोन उनले बेइजिङको 4 पटक भ्रमण गरिसके पनि चीनका राष्ट्रप्रमुखले भने सन् 2005 यता उत्तर कोरियाको भ्रमण गरेका थिएनन्। सन् 2005मा किमका पिता किम जोन इलको निमन्त्रणामा चीनका राष्ट्रपति हुजिन्ताओले उत्तर कोरियाको भ्रमण गर्नुभएको थियो। जापानमा G20 राष्ट्रको बैठकको एक साता अघि हुन लागेको राष्ट्रपति सीको यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जापानमा राष्ट्रपति सीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समेत भेट्ने आकलन गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। उदयपुरमा जारी छैटौं रम्पम उदयपुर गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनलमा आज आयोजक उदयपुर 11 र गोर्खा बोइज क्लब रूपन्देही बीच प्रतिस्पर्धा हुँदैछ। सदरमुकाम गाईघाट स्थित थारूहट रङ्गशालामा अपराह्न 4:30 बजे दुई टोली बीचको सेमिफाइनल भिडन्त सुरु हुनेछ। बलिया प्रतिद्वन्दीलाई हराएर सेमिफाइनल पुगेका दुवै टोली सहज जित निकाल्दै उपाधि नजिक पुग्ने योजनामा छन्। क्वार्टर फाइनलमा उदयपुरले झापा 11 र गोर्खा बोइजले सङ्कटा क्लबलाई हराएका थिए।
आईसीसी विश्वकप क्रिकेटमा आज अस्ट्रेलिया र बंगलादेश बीच प्रतिस्पर्धा हुँदैछ। दुई राष्ट्रबीचको प्रतिस्पर्धा नोटिङगममा नेपाली समयअनुसार अपराह्न 3:15 बजेपछि सुरु हुनेछ। 8 अङ्कमा तालिकाको तेस्रो स्थानमा रहेको कंगारू टोली र एसियाली मुलुक बंगलादेशको चुनौती पन्छाउँदै शीर्ष स्थानमा उक्लने योजनामा रहँदा 5 अङ्कमा पाँचौं स्थानमा रहेको बंगलादेश अस्ट्रेलियामाथि पनि अप्रत्याशी नतिजाको खोजीमा रहेको छ। पछिल्ला 5 भेटमा 2 खेल नतिजाविहीन बन्दा बाँकी 3 खेलमा जित निकालेको अस्ट्रेलिया अहिले उत्कृष्ट फर्ममा छ। पछिल्लो खेलमा वेस्ट इन्डिज विरुद्ध उच्च स्कोरको खेलमा पनि शानदार जित निकालेको बंगलादेश पनि उच्च मनोबलमा रहेको छ। अस्ट्रेलियालाई हराउन सके बंगलादेशको सेमिफाइनल प्रवेशको सम्भावना बलियो बन्ने भएकाले ऊ त्यो अवसर गुमाउन चाहँदैन। यसअघि गैरातीको खेलमा साउथ अफ्रिकालाई 4 विकेटले हराउँदै किविज टोली 9 अङ्कमा तालिकाको शीर्ष स्थानमा उक्लिएको थियो। यससँगै बर्मिङहममा पहिले ब्याटिङ गरेको साउथ अफ्रिकाले निर्धारित 49 ओभरमा 6 विकेट गुमाएर 241 रनको मध्यम योगफल तयार पारेको थियो। रासी भान डेर डुसेनले not out 67, Hashim अम्लाले 55 र एइडेन मर्क्रमले 38 रन जोडे। न्युजिल्यान्डका लुक फर्गुसनले 3 तथा Trent Boult, Colin de Grandhomme र मिचेल सान्टनरले समान 1 विकेट हात पारे।
कोपा अमेरिका कप फुटबल अन्तर्गत आज बिहान भएको खेलमा पाराग्वे र अर्जेन्टिनाले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। समूह बी अन्तर्गतको खेलमा सुरुवाती अग्रता बनाएको पाराग्वेले त्यसलाई जोगाउन सकेन। 37औं मिनटमा रिचार्ड सान्जेजले गोल गर्दै पाराग्वेलाई सुरुवाती अग्रता दिलाएका थिए। 57औं मिनटमा लियोनल मेसीले पेनाल्टी मार्फत गोल गर्दै अर्जेन्टिनालाई बराबरीमा ल्याए। दोस्रो हाफमा पाराग्वेले पनि पेनाल्टीको अवसर पाएको थियो, तर त्यसलाई अर्जेन्टिनी गोलरक्षकले बचाएका थिए। खेलमा 55% बल पोजिसन आफ्नो पक्षमा राखेको अर्जेन्टिनाले पाएका आधा दर्जन बढी अवसरको सदुपयोग गर्न सकेन। पाराग्वेले पनि केही राम्रा अवसर खेर फाल्दा अङ्क बाँड्न बाध्य भए। यो बराबरीसँगै पाराग्वेको 2 र अर्जेन्टिनाको 1 अङ्क भएको छ। समूह बी अन्तर्गतको अर्को खेलमा कतारलाई 1-0ले हराउँदै कोलम्बियाले अघिल्लो चरणमा स्थान सुरक्षित गरेको छ। खेलको 85 मिनटसम्ममा गोलरहित बराबरीमा रोकेको कतारले त्यसपछि लय गुमाउँदा हार भोगेको हो। 86औं मिनटमा डुभान जापाटाले गरेको गोल उसलाई जिताउन निर्णायक बन्यो। दुई खेलबाट 6 अङ्क जोडेको कोलम्बिया तालिकाको शीर्ष स्थानमा छ। समान खेलबाट कतार 1 अङ्कमा तालिकाको तेस्रो स्थानमा छ।
इङ्ल्यान्ड र जापान फ्रान्समा जारी महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश गरेका छन्। समूह डी अन्तर्गतका खेलमा इङ्ल्यान्डले जापानलाई 2-0ले हराउँदै समूह विजेताको रूपमा प्री क्वार्टर फाइनलमा प्रवेश गर्यो। उसको जितमा दुवै गोल एलेन व्हाइटले गरिन्। 14 मिनेटमा पहिलो गोल गरेकी उनले 84औं मिनेटमा अर्को गोल थपेकी थिइन्। समान पोजिसनको खेलमा जापानले केही राम्रा अवसर सदुपयोग गर्न नसक्दा पराजय भोग्न बाध्य भयो। हारका बावजुद पनि जापान 4 अङ्कमा समूहको उपविजेताका रूपमा अन्तिम 16मा प्रवेश गर्यो। सोही समूहको खेलमा अर्जेन्टिना स्कटल्यान्डसँग 3-3 को बराबरीमा रोकिएपछि जापानको भाग्य खुलेको हो। खेलको 69औं मिनेटमा 3-0 को अग्रता बनाएको स्कटल्यान्ड त्यसपछि सम्हालिन नसक्दा बराबरीको नतिजामा चित्त बुझायो। 74औं मिनेटमा पहिलो गोल गरेको अर्जेन्टिनाले 79औं मिनेटमा उपहार गोल मार्फत अग्रता कायम गरेको थियो। खेलको अतिरिक्त समयमा पेनाल्टी मार्फत गोल गर्दै अर्जेन्टिनाले खेल बराबरीमा ल्याएको हो। महिला विश्वकप फुटबलमा आज समूह ई अन्तर्गतका क्यामरुन र न्युजिल्यान्ड, नेदरल्यान्ड्स र क्यानाडा तथा समूह एफ अन्तर्गतका स्विडेन र अमेरिका र चिली र थाइल्यान्ड प्रतिस्पर्धा गर्नेछन्।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी शर्मिला र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।